अमेरिकाको भिजिटर भिसा आवेदकहरूले अगस्त 20 देखि 15,000 डलरसम्मको धरौटी तिर्नुपर्ने अस्थायी अन्तिम नियम फेडरल रजिस्टरमा प्रकाशित भएको छ। विदेश मन्त्रालयले अगस्त 20 देखि यो 12 महिनाको कार्यक्रम सुरु गर्ने भएको छ भने यो कार्यक्रम अगस्त 5, 2026 सम्म चल्नेछ। नयाँ नियम अनुसार कन्सुलर अधिकारीहरूले केही देशका गैर आप्रवासी भिसा आवेदकहरूलाई भिसा जारी गर्ने शर्तको रूपमा 15,000 डलरसम्मको धरौटी तिर्नुपर्ने आवश्यकता राख्न सक्नेछन्। यो नियम अमेरिकाको भिजिटर भिसा B1, B2 आवेदकहरूमा लागू हुनेछ। यो नियम उच्च भिसा ओभरस्टे दर, अपर्याप्त जाँच र छानबिन वा निवास आवश्यकता बिना नागरिकता प्रदान गर्ने कार्यक्रम भएका देशका नागरिकहरूलाई लागू हुनेछ। मंगलबार विदेश मन्त्रालयले कभर गरिएका देशहरूको सूची प्रकाशित गरिसकेको छ। सुरुमा यो नियम मालावी र जाम्बियाका नागरिकका लागि हुनेछ, तर 12 महिनाको अवधिमा सूची संशोधन गर्न सक्ने नियममा उल्लेख छ। आर्थिक वर्ष 2023 को ओभरस्टे रिपोर्टका आधारमा यी देशहरूमाथि धरौटीको नियम लगाइएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। धरौटी रकम 5,000 डलर, 10,000 डलर वा 15,000 डलर गरी तीन तहमा निर्धारण गरिएको छ। कन्सुलर अधिकारीले भिसा अन्तर्वार्ताको समयमा आवेदकको व्यक्तिगत परिस्थितिको आधारमा कति रकम निर्धारण गर्ने भन्ने बारे स्वविवेकी निर्णय गर्नेछन्। रकम ट्रेजरीद्वारा सञ्चालन गरिएको वेबसाइट मार्फत जम्मा गरिनेछ र ट्रेजरीद्वारा सञ्चालित खातामा जम्मा हुनेछ। यदि भिसाधारकले भिसाका अन्य नियम र समयमा प्रस्थानको शर्त पालना गरेमा धरौटी रकम फिर्ता गरिनेछ, तर यदि भिसाधारकले आफ्नो स्थितिको कुनै शर्त उल्लङ्घन गरे वा ओभरस्टे गरेमा धरौटी उल्लङ्घन भएको मानिनेछ र जम्मा रकम जफत गरिनेछ। धरौटी रकममा कुनै ब्याज नलाग्ने नियममा स्पष्ट गरिएको छ। धरौटी तिर्नुपर्ने आवेदकको भिसा 3 महिनाको र एकपटक मात्र प्रवेश गर्न पाइने हुनेछ भने सीबीपी अधिकारीले प्रवेश अवधिलाई 30 दिनमा सीमित गर्न सक्नेछन्। अहिलेका लागि यो कार्यक्रममा नेपाललाई भने समावेश गरिएको छैन। बाइडेन प्रशासनको पहिलो 3 वर्षमा कुल 3143 नेपालीहरूले संयुक्त राज्य अमेरिकामा आफ्नो भिजिटर भिसा ओभरस्टे गरेका थिए। आर्थिक वर्ष 2023मा नेपालीको कुल ओभरस्टे दर 4.19% थियो, जसमा संदिग्ध इन कन्ट्री ओभरस्टे दर 3.60% थियो। 2023मा 24,723 अपेक्षित प्रस्थानहरूमध्ये 1036ले ओभरस्टे गरे, जसमा 890 संदिग्ध इन कन्ट्री ओभरस्टे र 146 आउट अफ कन्ट्री ओभरस्टे थिए। आर्थिक वर्ष 2022मा कुल ओभरस्टे दर 12.31% थियो, जसमा संदिग्ध इन कन्ट्री ओभरस्टे दर 10.89% थियो। 14,699 अपेक्षित प्रस्थानहरूमध्ये 1809ले ओभरस्टे गरे, जसमा 1601 इन कन्ट्री ओभरस्टे र 208 आउट अफ कन्ट्री ओभरस्टे थिए।